हेलो, नमस्ते। पोर्चुगल D1 भिजाको है बन्द भयो भन्छन्, तर अब डेट निकालेर जुन सबमिट गर्दाखेरिको समस्या एकजनाको चाहिँ देखिएको छ, त्यो म तपाईँहरूलाई भन्छु। अब निकाल्नेको आउनेको आइरहेछ, नआउनेको आएको पनि छैन। बाहिर अब एमबेसीले बाहिर वेबसाइटमा हेऱ्यो भने नि बन्द भयो ओरो भन्छन् होइन। 16 तारिकमा एकजना भाइको सबमिट थियो, त्यसमा समस्या के आयो है, डकुमेन्ट मसँग एमबेसीले पठाएको रिजेक्ट भन्दा पनि रिएप्लाई गर भनेर पठाएको छ। त्यो जुन 10 दिनभित्रमा उसको भ्यालिड 16 तारिकमा सबमिट गरेको त्यो 10 दिनभित्रमा उसले फेरि त्यो डकुमेन्ट रिअपलोड गर्नुपर्ने हुन्छ। जस्तो त्यस्तो अवस्थामा के भनेको छ, मसँग डेटदेखिबाट सबै पेपरहरू एमबेसीले पठाएको छ, तर म त्यो यहाँ देखाउँदिनँ होइन, व्यक्तिगत प्राइभेसीको कारणले गर्दाखेरि। जस्तो तपाईँले फ्यामिली रियुनिफिकेसन भन्ने एउटा चाहिँ एप्रुभल लेटर हुन्छ, जुन भ्यालिड चाहिँ 6 महिना या 180 दिन 120 दिन हुन्छ। तर हामीले त्यो 90 दिनभित्रमा एम्बेसीले चाहिँ के भन्छ भने 90 दिनभित्रमा त्यो डकुमेन्टहरू चाहिँ गर्दाखेरि 90 दिनभित्रमा एप्लाई गरिसक भन्छ है। उहाँको चाहिँ फेरि त्यो फ्यामिली रियुनिफिकेसन AIMA approval letter चाहिँ फेरि रिअपलोड गर नयाँ ले भनेर चाहिँ उहाँलाई चाहिँ के अरे रिजन दिएर चाहिँ पेपर पठाएको छ होइन। रिजेक्ट पनि होइन, फेरि रिअपलोड गर भनेको छ। अब डिसिजन आउन बाँकी छ होइन। त्यो भइसकेपछि हामीले 90 दिनभित्रमा चाहिँ 6 महिनाको भ्यालिड भयो भने हामीले 90 दिनभित्रमा चाहिँ भ्यालिड त्यो डकुमेन्टहरू चाहिँ हामीले पेस गर्नुपर्ने हुन्छ है। जस्तो अब 90 दिनभन्दा पछाडि नागिसकेपछि सबमिट गर्दाखेरि रिजेक्ट हुने चान्स हुन्छ। त्यसले चाहिँ हामीले फ्रेस एप्रुभल AIMA त्यो जुन तपाईँको फ्यामिली रियुनिफिकेसन भन्ने हुन्छ, त्यो चाहिँ हामीले 90 दिनभित्रमा सबमिट गर्नुपर्छ है। मसँग डकुमेन्ट पनि छ, 16 तारिकमा सबमिट गर्नुभएको डकुमेन्टहरूदेखिबाट एम्बेसीले पठाएको डकुमेन्टहरूदेखिबाट सबै छ। त्यही भएर तपाईँहरूले पनि एप्लाई गरिरहनु भएको छ, बिचमा छ भनेदेखि बरु सकेसम्म मगाउनु होला है। त्यो डकुमेन्ट जसले एप्लाई गरेको हुन्छ उसलाई थाहा हुन्छ यो डकुमेन्ट भनेको के हुन्छ। जस्तो फ्रेस AIMA तपाईँको फ्यामिली रियुनिफिकेसन एप्रुभल लिएर मात्र तपाईँले गर्नुभयो भने एप्लाई गर्नु होला है। जुन तपाईँको के अरे एम्बेसीमा चाहिँ रेसिडेन्स भिजा एप्लाई गर्नुपर्ने हुन्छ। जस्तो 90 दिनभित्रमा गर्दाखेरि सेफ जोनमा परिन्छ। अब 90 दिन 90देखि 100 दिनभित्रमा गर्दाखेरि चाहिँ होइन तपाईँको स्ट्रङ रिजन खोज्छ होइन। जस्तो 180 दिनबाट नागेपछि त्यो भनेको रिजेक्ट हुने चान्स धेरै नै हुन्छ है। अर्को भनेको तपाईँलाई अब जस्तो तपाईँको इम्प्लोयरले तपाईँलाई फ्यामिली रियुनिफिकेसन AIMA approval letter दिएन भनेदेखि अब त्यस्तो अवस्थामा नदिकन तपाईँले फेरि एप्लाई गर्न मिल्छ। तपाईँले कभर लेटर चाहिँ मेन्सन गरेर चाहिँ कभर लेटरमा चाहिँ मेन्सन गरेर लेख्न मिल्छ। अब यस्तो अवस्थामा कस्तो कस्तो भने जस्तो यदि ढिलो हुनुको तपाईँले जस्तो AMI approval date र भिजा त्यो एप्लाई डेट बिचको चाहिँ ग्याप स्पष्ट देखिने गरी बनाउनु पर्ने हुन्छ। जस्तो यदि देखियो तपाईँको ढिलो हुनुको भ्यालिड रिजन भयो भने पनि तपाईँको भिजा लाग्ने चान्स धेरै हुन्छ। जस्तो मेडिकल इमर्जेन्सी देखाउने, एम्बेसीमा चाहिँ के अरे अपोइन्टमेन्ट नपाउनु कारण देखाउने है, डकुमेन्टहरू डिले भएको या अब कुनै पनि कारणले गर्दाखेरि यो कारणलाई चाहिँ तपाईँले कभर लेटरमा चाहिँ स्पष्ट देखाउनु पर्ने हुन्छ। महत्त्वपूर्ण कुरा भनेको के छ भने यदि भ्यालिड तपाईँले प्रुफ छैन भने या नयाँ AMI approval fresh family reunification approval लिनु होला, त्यो नत्र भने धेरै सुरक्षित हुन्छ। नत्र भने त्योभन्दा माथि जानुभयो भने अब त्यत्तिकै होइन, त्यही डकुमेन्टलाई चाहिँ अपलोड गर्नु हो भने फेरि भिजा आउने चान्स लगभग 99% हुँदैन। जसले पोर्चुगल एप्लाई गरेको हुन्छ D1 भिजामा उसलाई थाहा हुन्छ कि तपाईँको त्यहाँ डकुमेन्ट आएको हुन्छ, जुन एप्रुभल लेटर हुन्छ फ्यामिली रियुनिफिकेसन जुन AIMAबाट आएको हुन्छ, त्यो 6 महिनाको हुन्छ। भए पनि 180 दिनदेखि 90 दिनभित्रमा सबमिट गरेको हुन्छ, एकदम फ्रेस हुन्छ। त्यो 90 दिनभित्रमा सबमिट गरेकोमा चाहिँ भिजा रिजेक्ट हुने चान्स धेरै कम हुन्छ। त्योभन्दा माथि भनेको 90देखि 180 दिनमा चाहिँ तपाईँलाई एकदमै स्ट्रङ रिजन दिनु होला कभर लेटरमा, र 180 दिनबाट माथि गर्नुभयो भने चाहिँ रिजेक्ट हुने चान्स धेरै हुन्छ। प्लिज भिडियो चाहिँ जति सक्दो सेयर गर्नुहोला, लाइक सेयर र कमेन्ट गर्नुहोला। हस्त धन्यवाद। लङ भिडियो चाहिँ मैले युट्युबमा नै हाल्नेछु, अहिले नभएर कारणले। मेरो माथि युट्युब च्यानल पनि छ, लिङ्क पनि छ, गएर सब्सक्राइब पनि गर्नुहोला। प्लिज बेल आइकन पनि दबाइदिनु होला। हस्त धन्यवाद।